नमस्कार, 2026 का डिभी विनरहरू, यहाँहरूले पक्कै पनि थाहा पाउनुभयो होला नयाँ भिजा बुलेटिन अपडेट भइसकेको छ र नम्बर चाहिँ इन्क्रिज भएको छैन। ओके, यो अब तपाईहरुलाई लाग्न सक्छ यो भिजा बुलेटिन सुरुमा आएको भिजा बुलेटिन जुन 6000 सम्म आएको छ, अघिल्लो महिना पनि त्यही नै भनेका छन्, भिजा बुलेटिन बढेन भनेका छन्, आयो रे भन्छन्, फेरि अहिले पनि आएको छ डिसेम्बरमा इन्टरभ्यू हुने भनेर भनेको छ, फेरि यो पनि बढेको छैन, होइन के हो यो खास कसरी हेर्ने भनेर मनमा तपाईहरुलाई लाग्छ भनेरै हामीले जस्ट केही दिन अगाडि मात्रै भिजा बुलेटिन कसरी हेर्ने आफैले भनेर हामीले भिडियो हालेका थियौँ। तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ travelstate.gov, तपाईँले चाहिँ त्यहाँ भिजा बुलेटिन सर्च गरेपछि तपाईँहरूलाई त्यहाँ चाहिँ दिन्छ। अनि त्यसपछि तपाईँहरूले तल स्क्रोल गर्दै जानुभयो भने टिभीको चाहिँ तलपट्टि फर नोभेम्बर फर डिसेम्बर कहिलेलाई इन्टरभ्यू हुने त्यो हिसाबले आएको हुन्छ। अब तपाईँहरूलाई यो जुन आएको छ डिसेम्बरमा इन्टरभ्यू हुने तरिकाले भिजा बुलेटिन एकदमै कन्फर्मै हो, आएकै हो, मात्रै 6000 भन्दा बढी नबढेको हो। हुन त एसियामा 10,000 एराउन्डमै छ नै, त्यो एसियाको 10,000 भएर हामीलाई केही नै अर्थ हुँदैन, नेपालको कति बढाएको छ त्यस अन्तर्गत हुन्छ। 12वटा भिजा बुलेटिन मध्येमा 2026 को अक्टोबरमा इन्टरभ्यू हुने गरेर सुरुको भिजा बुलेटिन आयो जुन 6000 सम्म केस अपडेट रह्यो एक नम्बरदेखि भने लास्ट महिना अघिल्लो महिना तपाईँको नोभेम्बरमा इन्टरभ्यू हुने गरेर जिरो इन्क्रिज भए पनि 6000लाई नै कन्टिन्युटी दियो। ओके, त्यसपछि अहिले आएको चाहिँ डिसेम्बरलाई इन्टरभ्यू हुने गरेर आएको हो। पक्कै पनि मैले केही समय अगाडि यहाँहरूलाई देखाएको डिभीको सेकेन्ड लेटर 2026 को नोभेम्बरमा इन्टरभ्यू हुनको लागि भनेर नोभेम्बरको डेट अपोइन्टमेन्टहरू तपाईँहरूले देखिसक्नु भएको थियो अघिको भिडियोमा भने अब आउने चाहिँ डिसेम्बरमा इन्टरभ्यू हुनको लागि हो। अब जिरो बढ्यो, ओके बढेन, ओके र अब यो बढेन भने किन बढेन होला भन्ने पनि तपाईँहरूलाई मनमा लाग्न सक्छ। अब नबढ्नेको कारण भनेको सुरुमै धेरै ठुलो सङ्ख्यामा चाहिँ भिजा बुलेटिन पब्लिस भएको थियो र सेकेन्ड लेटर उहाँहरूको आएन। ओके, अब अहिलेको कन्टेन्टमा भन्दै गर्दाखेरि 1311 भनिएको थियो, लगभग 1370 रेन्जसम्ममा लगभग साथीहरूको सेकेन्ड लेटर देखिएको छ एराउन्ड। ओके, र 1300को हाराहारीमा सेकेन्ड लेटर आउँदै गर्दाखेरि त्यत्रा 6000 मध्येमा त्यत्रो सङ्ख्यामा बाँकी छ। ओके, र त्यो एकदम ठुलो सङ्ख्या हो। त्यो सङ्ख्याको धेरै नै भाग इन्टरभ्यू भइसकेपछि अनि बल्ल भिजा बुलेटिन बढेको अर्थ हुन्छ, नत्र भने अहिले वातवाती भिजा बुलेटिन बढे पनि आखिरीमा आउने अन्तिम भनेको त हाम्रो सबैको प्रतीक्षा भनेको त अन्तर्वार्ता हो, इन्टरभ्यू। इन्टरभ्यू नै तपाईँको नभइसकेपछि, इन्टरभ्यूको डेट नपाइसकेपछि भिजा बुलेटिन मात्रै आएर त्यति अर्थ हुँदैन, तर भिजा बुलेटिन नै नआइकन त फेरि सेकेन्ड लेटर आउनु त कुरो भएन। ओके, त्यही भएर तपाईँहरू 6000 भित्र हुनुभएका साथीहरू, पछाडि हुनुभएका साथीहरू कोही पनि नआत्तिनु होला। पछाडि हुनुभएका साथीहरू, 6000 भन्दा माथि हुनुभएका साथीहरू, तपाईँहरूको 10वटा भिजा बुलेटिन करिब करिब अब इन्टरभ्यू हुन बाँकी महिना भनेको अहिलेको चाहिँ काउन्ट गर्ने हो भने 10वटा हुन्छ। अब यो चाहिँ अहिलेको, अब यो जिरो इन्क्रिज भयो भने डिसेम्बरमा इन्टरभ्यू फिक्स हुन्छ। ओके, अब त्यसपछि लगत्तै गर्ने हो भने 9वटा बाँकी रहन्छ। 9वटा जस्तै 2026 को जनवरीबाट 2026 कै सेप्टेम्बरसम्ममा 9 मन्थ 9वटा भिजा बुलेटिन तपाईँहरूको मजाले जति पनि पछि भएका साथीहरूको पछाडि केस नम्बर भए पनि लगभग लगभग एकदमै आशावादी हुन सकिन्छ। ओके, जस राम्ररी काम भयो भने, विगतमा जसरी राम्ररी काम भयो भने एकदम आउने सम्भावना बढी छ। ओके, भिजा बुलेटिनमै रोक्छ कि सेकेन्ड लेटर नै रोक्छ कि हो, बरु भिजा बुलेटिन भन्दा सेकेन्ड लेटरमै रोक्ने सम्भावना, भिजा बुलेटिन अपडेट हुने, सेकेन्ड लेटर थोरै दिने होइन, त्यो ट्रेन्ड चाहिँ विगतमा पनि अलिकति त्यो भइरहेको थियो। ओके, जति भिजा बुलेटिन दिएको छ त्यति चाहिँ अहिलेको जस्तै अलिकति हजुरहरू सुरु सुरुमै आत्तिएको जस्तो अनुभव हुन सक्छ, केही पनि नआत्तिनु होला होइन। झन्डै चोखै 9 महिना बाँकी छ 9वटा इन्टरभ्यू हुन। ओके, डिसेम्बरको बाहेक, ओके डिसेम्बर त अब तपाईँको यही एक हप्ता बढी भए 10 दिनभित्रमा सेकेन्ड लेटर आउनेछ। ओके, थप 1300 भन्दा माथिका साथीहरूको चाहिँ आउनेछ। अब रहेको कुरो 6000 भित्रकै सबै साथीहरूको आउँछ त, त्यो चाहिँ यसै भन्न सकिँदैन। अब अघिल्लो महिनाको जस्तै 1000, 1500, 2000 मात्रै दिन पनि सक्छ वा पुरै दिन पनि सक्छ। कति नेपाली छन्, एम्बेसीले कतिलाई इन्टरभ्यू एप्रुभल दिने, इन्टरभ्यू दिने सम्भावना रहन्छ। ओके, ती सबै रिसोर्सहरू उहाँहरूले नेसनल भिजा सेन्टर र एम्बेसीको, यस एम्बेसीको चाहिँ कोअर्डिनेसनमा अब कति सङ्ख्यामा हुन्छ त्यो चाहिँ हामी एक्ज्याक्ट अहिले भन्न सक्दैनौँ। जो छिट्टै नै केही न केही सेकेन्ड लेटर पक्कै पनि आउनेछ। अब सेकेन्ड लेटर आउनुको लागि अब केही समय कुर्नै पर्ने हुन्छ, तपाईँहरू अलर्ट अवस्थामा रहनुहोला। अब यो महिना चाहिँ तपाईँलाई अलिकति फरक अनुभूति हुन पनि सक्छ अक्टोबरको महिनामा। अब अस्ति भर्खर केही दिन अगाडि मात्रै नोभेम्बरमा इन्टरभ्यू भनेर आएको थियो, यो किनभने यो त पेन्डिङ भएको थियो, अघिल्लो महिनामै आउनुपर्ने सेकेन्ड लेटर तपाईँको पेन्डिङ भएको भएर बल्ल यता आएको हो, तर पब्लिक त पहिले भएको थियो, हामीसँग आइपुग्दाखेरि मात्रै ढिलो भएको हो, जुन मैले तपाईँहरूलाई पत्रमा सेकेन्ड लेटर भनेर केही दुई तिनवटा भिडियो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, र अब फेरि यही अक्टोबरमै डिसेम्बरलाई इन्टरभ्यू हुने गरेर आउँदैछ। यदि फ्रेस तरिकाले दियो भने डिसेम्बरलाई इन्टरभ्यू हुने तरिकाले चाहिँ 10-15 दिनभित्रमा सेकेन्ड लेटर 6000 भित्रका साथीहरूको आउनेछ, पक्कै पनि आउनेछ। ओके, र अब कथम कदाचित आएन भने अनि बल्ल कतिसम्मलाई केसिसी मेल गर्ने वा नगर्ने के गर्ने पछि फेरि हामी भिडियो मार्फतै तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई चाहिँ तपाईँहरू ढुक्क र धैर्य भएर बस्नुहोला र पछाडिका साथीहरू आउँदैन कि भनेर मनमा कति पनि केही नै नलिनु होला, मनमा पिरै नलिनु होला। मात्रै पुलिस रिपोर्टहरू विदेशको छ, विदेश पहिले जानुभएको छ 10-15 वर्ष अगाडि भने पनि तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट चाहिँ बनाएर राख्नुहोला। नेपालकै पनि पुलिस रिपोर्ट इभन बनाउनुहोस्, त्यो धेरै सजिलो हुन्छ तपाईँलाई। ओके, 6 महिनाभन्दा बढी भ्यालिड हुन्छ। ओके, अन्य कागजातहरू बनाएको छैन भने बिहा दर्ता, जन्मदर्ता यिनीहरू बनाएर ठिक्क पर्नुहोला। तपाईँहरू सबैको इन्टरभ्यू पक्कै पनि छिट्टै नै हुनेछ। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।